नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युबमा। आज म प्रदेश नम्बर 1 हालको कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भनेर जानकारी गराउनेछु। साथीहरू, प्रदेश नम्बर 1 हालको कोशी प्रदेश नेपालको एक प्रमुख प्रदेश हो जुन भूगोल, संस्कृति, भाषा तथा जातीय विविधताको दृष्टिले निकै सम्पन्न छ। यो प्रदेश नेपालको पूर्वी भागमा अवस्थित छ र यसको उत्तरमा चीनको स्वायत्त क्षेत्र तिब्बत, पूर्वमा भारतको सिक्किम र पश्चिम बंगाल, दक्षिणमा भारतको बिहार राज्य र नेपालको मधेस प्रदेश तथा पश्चिममा बागमती प्रदेश पर्दछन्। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मुआल, स्ट्याङ, शाइपजा, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, खोटाङ, उदयपुर, ओखलढुङ्गा। यी जिल्लाहरू मिलेर प्रदेश नम्बर 1 को भौगोलिक, सांस्कृतिक र आर्थिक स्वरूप निर्माण गरेका छन्। तल विस्तृत वर्णन गरिन्छ। ताप्लेजुङ यो प्रदेशको सबैभन्दा उत्तरपूर्वी जिल्ला हो। कञ्चनजङ्घा हिमाल र कञ्चनजङ्घा संरक्षण क्षेत्र यही जिल्लामा पर्छ। यहाँको भूगोल पहाडी तथा हिमाली छ। यहाँ मुख्य जातिहरू लिम्बू, राई, शेर्पा, मगर, गुरुङ, छेत्री, बाहुन आदि छन्। कृषि, पशुपालन र पर्यटन यहाँका मुख्य पेसा हुन्। पाँचथर। पाँचथर पनि पहाडी जिल्ला हो। यहाँ लिम्बू जातिको बाक्लो बसोबास छ। इलाम र ताप्लेजुङसँग जोडिएको यो जिल्ला चिया खेती, अदुवा उत्पादन र बाख्रा पालनका लागि प्रसिद्ध छ। इलाम। इलाम जिल्ला चियाको राजधानी मानिन्छ। हरियालीले ढाकिएको यो जिल्ला पर्यटकका लागि प्रिय गन्तव्य हो। यहाँ लिम्बू, राई, गुरुङ, मगर, छेत्री, ब्राह्मण जातिहरूको बसोबास पाइन्छ। झापा प्रदेशको सबभन्दा समथर र दक्षिणी जिल्ला हो। भारतसँग सिमाना जोडिएको यस जिल्लाले व्यापार र उद्योगमा फड्को मारेको छ। चिया, धानको खेती, इँटा उद्योग यहाँ पाइन्छ। झापा राजनैतिक हिसाबले पनि प्रभावशाली जिल्ला हो। मुआल स्ट्याङ इन जिल्ला नेपालको दोस्रो ठूलो जिल्ला हो जनसङ्ख्याको हिसाबले। विराटनगर, जुन मोरङमा पर्छ, प्रदेशको राजधानी पनि हो। यहाँ शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग तथा यातायातको राम्रो विकास भएको छ। सुनसरी। सुनसरी पनि तराईको महत्त्वपूर्ण जिल्ला हो। इन्द्रुवा यस जिल्लाको सदरमुकाम हो। कोशी नदी यहाँ बग्दछ। कृषि, विद्युत उत्पादन र व्यापारिक गतिविधिमा सुनसरीको ठूलो योगदान छ। धनकुटा। धनकुटा पहाडी जिल्ला हो र यसमा शिक्षा तथा प्रशासनिक विकास सन्तोषजनक छ। रमणीय भौगोलिक बनावटका कारण यहाँ आन्तरिक पर्यटन पनि फस्टाउँदैछ। तेह्रथुम। तेह्रथुमको पहाडी क्षेत्र कृषि तथा बुटिक प्रविधि, लोपोन्मुख हाते कपडामा विशिष्ट मानिन्छ। लिम्बू समुदायको ठूलो उपस्थिति रहेको यो जिल्ला ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। सङ्खुवासभा। यो जिल्ला हिमाली भूभागमा पर्दछ र यहाँ अरुण जलविद्युत आयोजना लगायत अन्य जलविद्युत परियोजनाहरू सञ्चालनमा छन्। धार्मिक दृष्टिले मकालु हिमाल क्षेत्र महत्त्वपूर्ण छ। भोजपुर। भोजपुर काठका सामानहरू, विशेष गरी खुकुरी बनाउने परम्पराका लागि प्रसिद्ध छ। पहाडी जिल्ला भएकाले कृषि मुख्य पेसा हो। सोलुखुम्बु। सोलुखुम्बु सगरमाथा एभरेस्ट जिल्ला हो। विश्वकै सर्वोच्च शिखर यही जिल्लामा पर्दछ। पर्यटन यहाँको प्रमुख आयस्रोत हो। शेर्पा समुदायको बाहुल्यता छ। खोटाङ। खोटाङ जिल्ला पहाडी भूभागमा पर्छ र राई जातिको थाथलो हो। कृषि, पशुपालन र वैदेशिक रोजगार मुख्य आयका स्रोत हुन्। उदयपुर। यो जिल्ला पहाड र तराईको सङ्गममा पर्छ। त्रियुगा नगरपालिका यहाँको केन्द्र हो। मिश्रित जातजातिहरूको बसोबासले यो जिल्लालाई सांस्कृतिक दृष्टिले धनी बनाएको छ। ओखलढुङ्गा। ओखलढुङ्गा नेपाली साहित्यका पिता लक्ष्मीप्रसाद देवकोटाको मातृभूमि हो। पहाडी भूगोलमा पर्छ र ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले उल्लेखनीय जिल्ला हो। प्रदेश नम्बर 1 को प्रत्येक जिल्लाले नेपालका विविधता, सम्भावना, सम्पदा र चुनौतीको प्रतिनिधित्व गर्दछ। हिमालदेखि तराईसम्म फैलिएको यो प्रदेशले नेपालकै लघुरूप प्रस्तुत गर्छ। कृषि, पर्यटन, जलविद्युत, उद्योग, शिक्षा र सांस्कृतिक सम्पदाले समृद्ध प्रदेश बनाउन सक्ने क्षमता प्रदेश।